नमस्कार, म भानु पाला परिवारको एक सदस्य महेन्द्र थापा अनि मेरो साथमा हुनुहुन्छ विक्रम पराजुली। उहाँ चाहिँ यो जुन भानु पाला टोलीले जुन नाटक गरिरहनु भएको छ बिच्चाको पुर्खा, यही 2 तारिक मार्च आइतबारको दिन 2 बजे अनि 5 बजे त्यसका कथाकार हुनुहुन्छ अनि यसलाई नाटकीकरण अनि निर्देशन गर्नुभएछ ललित गोले अनि पाला, र जसलाई हामीले पाला भनेर पनि चिन्ने गर्छौँ। र यो चाहिँ हामीले 2 तारिक मार्चको दिन सिलगढी देवकोटा सङ्घमा हामी मञ्चन गर्न लागिरहेका छौँ।
विशेष गरी के कस्तो अन्य कुराहरू रहेको छ त्यो पनि बताइदिनुहोस् न। टिकट कसरी लिन सक्नुहुन्छ, के कुराहरू रहेको छ?
विशेष गरी सम्पूर्ण तपाईँहरू पत्रकारलाई नमस्कार छ है। तपाईँहरूलाई धन्यवाद पनि छ, तपाईँहरू एकै निम्तमा तपाईँहरू आइदिनु भयो। र यो भानुपालाको पहिलो प्रेस कन्फरेन्स पनि हो। म भानुपालाको एज अ संयोजक 18 वर्षदेखि हामी काम गरिरहेको छौँ। भानुपाला तपाईँहरू सबैलाई याद छ। र हामीले भर्खरै जनवरी 18 तारिक यसलाई विश्राम पनि गऱ्यौँ। भानुपाला सिरिजको जुन छैटौँ प्रकरणपछि हामीले यसलाई बन्द गरेका छौँ। अब भानुपाला हुँदैन नाटक, भानुपाला चाहिँ हुँदैन, तर भानुपाला एउटा अहिले प्रडक्सन हाउस छ जसले नाटक त प्रदर्शन गर्छै गर्छ, प्लस चलचित्र पनि गर्छ, धेरै अरू कुरो पनि छ। र भानुपाला देख्नु भएको छ, भानुपाला वेलफेयर एसोसिएसन होइन, र भानुपाला परिवार पनि लेखेको छ। भानुपाला परिवारको तर्फबाट हामीले यो नाटक बिच्चाको पुर्खा, जो चाहिँ सत्य घटनामा आधारित हो, र यो नाटक यहाँ आगामी 2 तारिक देवकोटा भवनमा हुँदैछ। र यो नाटक विषयमा अलिकति म तपाईँहरूलाई भनिदिइहाल्छु है। यो नाटक चाहिँ के छ भने तपाईँहरूलाई अघि पनि भन्नुहुँदै थियो, बिच्चाको पुर्खा पो भन्नुभएको छ, नाम किन यस्तो राख्नुभयो भन्नुहुँदै थियो। यो के छ भने हामी आज जे जति छौँ पुर्खाकै बदौलत छौँ। हामीले जे पनि उखान तुक्का युज गर्छौँ, अहिले पनि हामीले बनाएको होइन नि, जे पनि उखान गर्छौँ सबै पुर्खाले नै बनाएको गर्छौँ, पुर्खाको वीरताको कुराहरू गर्छौँ, जे पनि पुर्खाकै चिज छ अहिलेसम्म हामीले उहाँकै रोयल्टी खाइरहेका छौँ भनौँ न। तर हामीले के गर्दैछौँ यो समाजमा, हामीले के गर्दैछौँ, अनि यही चिजलाई लिएर हामीले बनाएको छौँ। र बिच्चाको चाहिँ को हो म तपाईँहरूलाई अहिले भन्नु सक्दिनँ, त्यो नाटक 2 तारिक तपाईँले देख्नुहुन्छ। तर यही चिजहरू छ। र आगामी 2 तारिक जुन सो छ त्यसको टिकटहरू चाहिँ स्पेसली धेरै जग्गाहरू हामी राखेका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग हामीले दिएको छौँ, त्यो विषयमा चाहिँ उहाँ दाजुले भन्नुहुन्छ।
र विशेष अब यो क्षेत्रमा एउटा अब हामी भन्छौँ हाम्रो नेपाली नाटक सुरुवात भएको 1909 सालमा पलमान सिंह सुवारको अटल बहादुरबाट। आज हेर्नु भने चाहिँ नाटक चाहिँ नेपाली नाटक दार्जिलिङमा सुरु भएको चाहिँ 115-16 वर्ष भयो। तर आज नाटक चारैतिर नेपाली बाहुल्य क्षेत्रमा अब नाटकको राजधानी दार्जिलिङ भन्थ्यो, त्यो क्षेत्रमा नाटकहरू हराइरहेको छ। गर्ने मान्छेले गरिरहेको छ, तर अब यसलाई नाटक गर्ने एउटा फलामको चिउरा चबाउनु जतिको, किनभने हामीलाई यसमा एउटा प्रशासनको पनि सहयोग चाहिन्छ। आज हलहरूको दाम हेर्नुहोस्, महँगाई त्यतिकै छ, साउन्ड लाइटहरू त्यो हामीले नाटकै उसले गर्न सक्दैनौँ। तर त्यसको निम्ति हामीलाई कतिजना स्पोन्सरहरू चाहिन्छ र जे होस् हामीले चाहिँ नाटक बचाउनै पर्छ भनेर म पनि उहाँहरूसँग विगत नाटकदेखि चाहिँ जोडिएको छु। जोडेपछि चाहिँ उहाँहरूको चाहिँ एउटा के जमर्को छ भने होइन नाटक गरौँ जहीँ तहीँ भयो नि। अब पालाले विश्राम दिनुभयो, तर पालाले भानुपालाहरू मात्रै विश्राम दिएको, हामी नाटक गर्छौँ, कुनै पनि क्षेत्रमा गर्छौँ। अनि नाटक चाहिँ बाँच्यो भने समाज बाँच्छ। त्यो नाटकबाट हामीले के सन्देशमूलक जानकारी कसलाई घचाउनु पर्ने, कसलाई उचाल्नु पर्ने, कसलाई भन्न पर्ने सन्देश दिने नाटकहरू चाहिँ अब हामी यसरी नै गर्नेवाला छौँ। र यो हाम्रो एउटा प्रथमचोटि हो भानुपाला टोलीको चाहिँ अब यो बिच्चाका पुर्खा नाम गरेर हामीले एउटा यो देवकोटासँग नाटक गर्दैछौँ। यसले धेरै सन्देश दिन्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ।
सर, जस्तो कि अहिलेको जुन चाहिँ समय छ है, सबैजना मुभीहरू हेर्ने, थिएटरतिर जाने, त्यस्तो समयमा है यहाँहरूले अब जुन चाहिँ एउटा गरिमा भनौँ न, यो नाटकको गरिमालाई राखिरहनु भएको छ है, यो नाटक कतिको अझ फस्टाउनको निम्ति के कस्तो कुराहरू हुनुपर्छ भन्ने यहाँहरूले व्यक्तिगत रूपमा महसुस गर्नुभएको छ?
व्यक्तिगत रूपमा कस्तो भने अब हामीले कुरै गर्नु त सबैभन्दा पुरानो 116 वर्ष हो। अब तर 116 वर्षमा हाम्रो नाटक त कहाँ बढोत्तरी भएर जानुपर्ने हो नि। आज हेर्नुहोस् अब नेपाल छिमेकी मुलुकलाई हाम्रै दार्जिलिङबाट नाटक सिकायो, कालेबुङै नाटक सिकायो। आज उनीहरू हेर्नुहोस् त नाटक विधामा कति भइरहेको छ। आज नेपालका बडे बडे एक्टर्सहरू थिएटरबाटै आएर काम गरिरहेको छ। तर त्यसको लागि पहल अब गर्नको लागि हुन त हामी धेरै ढिलाइ भयौँ, धेरै ढिला भयो, नाटक कहाँ पुग्न पनि पुगिरहेको छैनौँ। तर त्यसको निम्ति चाहिँ अब क्षेत्रीय प्रशासनसँग हामीले कुराकानी राखिरहेको छौँ, राख्दैछौँ, उनीहरूलाई सल्लाह सुझाव पनि दिन्छौँ। त्यो भयो भने चाहिँ हामीले तल्लो लेभलबाट नै, कमान बस्तीबाट नै अब स्ट्रिट नाटक गरेर हुन्छ, कुनै सन्देशमूलक नाटक गरेर हुन्छ, एउटा कमर्सियल नाटक गरेर हुन्छ। नाटक खेल्ने कलाकारहरू थुप्रो छ यहाँ, मन पराउने छ, तर नाटक पनि राम्रो दिनु पर्यो, राम्रो दिनु पर्यो। अब कतिवटा नाटक खस्केको कारण चाहिँ कस्तो भने कतिले भने जस्तो नाटकहरू दिएन, जस्तै सुनको औँठी भानुपालाहरू चल्यो नि, नाटक चलेको, अनि देउराली रुन्छहरू चलेको हो, भूमिपुत्रहरू अमर आत्माहरू चलिरहेको नाटकहरू। तर त्यो बिचमा 90 दशकदेखि चाहिँ अलिकति आन्दोलनले पनि बिगार्यो। अनि हाम्रो मान्छेहरूलाई चाहिँ त्यो मोबाइलमा नाटक हेर्नु टिकट बेच्नु लग्यो भने यो युट्युबमा दिनुहुन्छ है भन्छ होइन, टिकट हातमा लगेर दिँदाखेरि तपाईँहरू भोलि आउनुहोस् ल, ल म त त्यो दिन भ्याउँदिनँ ल भन्छ। त्यस्तो प्रकारले हो भने चाहिँ नाटक बाँच्नु गाह्रो नै पर्छ जस्तो लाग्छ मलाई।
अच्छा, यो बिच्चाको पुर्खा नाटकको विशेषता चाहिँ के छ?
यसको विशेषता चाहिँ के भने मैले यो अघि पनि भने जस्तो लाग्छ मलाई, विशेषता विशेष गरी चाहिँ के छ भने अहिले पहाडको जुन स्थिति छ, गोर्खा समाजको जुन स्थिति छ, जुन स्थितिमा हामी बाँचिरहेको छौँ, चाहे चिया बगान होस्, चाहे खासमल होस्, चाहे सम्पूर्ण पहाड होस् या सम्पूर्ण भारतभरि छरेको गोर्खाको होस्, जुन हाम्रो सपना छ, सपना सपनै भएर बसिबस्यो होइन, विपना कहिले भएन। यो सबैलाई समेटेर चाहिँ हामीले बिच्चाको पुर्खा बनाएको छौँ र यही हो भनेर चाहिँ मैले सारांशमा तपाईँलाई भनेको यही चाहिँ हो भनेर भन्नु सक्दिनँ, यो नाटक त्यही माथि नै छ। एउटा चाहिँ तपाईँलाई भनिदिन्छु, जो शहीद भए, चाहे 86मा होस्, चाहे 7मा होस्, 17मा होस् या 13मा होस्, जो शहीद भए, शहीद त शहीद हुनु गएको होइन नि, होइन, जातिको लागि एउटा कुछ गरौँ भनेर गएको, तपाईँ हामी जस्तै त हो। तर त्यो जो शहीद भए, शहीद आज शहीद वेदीमा खालि 27 जुलाईमा एउटा फुलमालामा चढाउँछ हामी, तर त्यो दिनदेखि भोलिपल्टदेखि शहीद वेदीमा कसै पनि जाँदैनन्, हेर्दैनन् पनि। र त्यो शहीद यदि बोल्ने भए, त्यो वेदी यदि बोल्छ भने के बोल्छ, के बोल्छ उसले? त्यो चाहिँ यो नाटकमा छ। यो नाटकमा शहीद वेदीबाट शहीद उठेर आएको छ र त्यो 86देखिको अहिले शहीदहरूले के देखेको छ त गोर्खा समाजको अहिलेको नेतृत्वहरूले, अहिलेको राजनीतिक पार्टीहरूले, अहिलेको हाम्रो जुन जति पनि कुछ गर्छु भन्नेहरूले काहीँ न काहीँ गएर पोलिटिकलाइज भइरहेछ होइन, यो चिज चाहिँ यस नाटकमा छ।
विक्रमजी, यहाँ विशेष गरी तपाईँले शहीदको निम्तिले बनाएको यो नाटक, तर बिच्चाको पुर्खा नाम के?
मैले यो भने यो विषयमा तपाईँ आइरहनु भएको छ, म तपाईँलाई अलिकति चाहिँ भन्छु, हामी पनि पुर्खा हुन्छौँ नि होइन, हामी एक न एक दिन पुर्खा हुन्छौँ नि होइन, अनि भोलिको दिनमा हामी पुर्खा भएपछि हामीले के गर्यौँ त? यो बिच्चाको पुर्खा मैले तपाईँलाई खास नभन्नु भने ठिकै छ, तपाईँले भन्नु, यो नाटक अलरेडी युट्युबमा पनि छ, त्यसले गर्दा मैले त्यो नखोल्दा केही ठुलो कुरा होइन।
होइन, हल्का बोलिदिँदाखेरि संक्षिप्तमा बताइदिनु।
संक्षिप्तमा चाहिँ के छ भने जसरी हामी पुर्खासँग गर्व गर्छौँ र हामीले भोलि आउने जब हामी पुर्खा हुँदाखेरि हाम्रो जुन जेनेरेसनले चाहिँ हामीले चाहिँ के गरेको छौँ, हामीले गर्व हुने कुरो के गरेको छौँ, त्यही चिज चाहिँ हो। हामीले गर्व हुने चिज चाहिँ के गरेको छौँ। त्यही कारण गर्व नभएपछि त्यो नानीहरूले जो हाम्रो आउने जेनेरेसनले के भन्छ, ए हाम्रो बाजेहरू त बिच्चाको थियो, त्यही बिच्चाको पुर्खा। अझ धेरै चिज छ, यो चिज चाहिँ सारांशमा यही चिज
विक्रमजी, तपाईँ लामो समयदेखि यो अभिनयको क्षेत्रमा हुनुहुन्छ है, सुनको औँठी त्यसरी नै भानुपालाहरू एकदमै चल्यो पनि, सबैले माया पनि गर्नुभयो। बिच्चाको पुर्खालाई पनि त्यसरी नै हाम्रो दर्शकहरूले माया गर्नुहुन्छ भन्ने कतिको आशा बोक्नु भएको छ यहाँहरूले?
होइन, आशा छ। किनभने मैले यो नाटक त यो सेकेन्ड सो हो, योभन्दा अगाडि कालिम्पोङ अलरेडी सो भइसकेको नाटक हो।
कस्तो प्रतिक्रिया पाउनुभयो कालिम्पोङमा?
एक हामी त डर थियो एक्चुअली के भयो भने यो एउटा मेरोमा यो म तपाईँलाई त्यो विषयमा भन्छु, म फिल्म हाम्रो यो अहिले जुन सुनमुना आउँदैछ त्यसको अफिसमा हाम्रो काम भइरहेको थियो, राइटअप भइरहेको थियो। अनि यो कथा एकजना दाजुले लिएर आउनुभयो, कथा भन्दा पनि यो त्यो जुन रियल घटना छ जुन हो, अनि त्यो कुरा भयो। अनि फिल्मको त्यो काम सकेपछि मोनोटोनस टाइप भयो, अलिक डिफ्रेन्ट काम गरौँ भन्ने भयो। एक महिना हाम्रो टाइम थियो, अनि पार्लरमा बस्यो होइन, मलाई एउटा नाटक गरौँ न, ए के भन्छ भन्छ यो मान्छे, गरौँ न, मेरो स्टोरी छ। अनि त्यहाँबाट यो शहीदको कुरा चाहिँ मैले खुद फिल गरेको। कालिम्पोङमा 11 महिना शहीद वेदी छ, म एक दिन आउँदै गर्दा शहीद वेदीमा पुरा भिड थियो, 27 जुलाई रहेछ, म त्यो बाटो हिँडेँ होइन। तर 4-5 दिनपछि एक हप्तापछि जब फेरि फर्केर म त्यो बाटो फेरि कलकत्ता लाभा कहाँ जाने भयो, त्यो दिनको जुन स्थिति देखेँ म ओर्लेर गएर शहीद वेदीमा हेरेँ पनि। र के भयो भने त्यसरी यो नाटक बनियो र हामीलाई डर थियो एकदम। यो चाहिँ कस्तो भने सिरियस जोनरको छ, भानुपाला कमेडी सटायर पोलिटिकल छ नि, पोलिटिकलै हो भानुपाला नाटकै, तर यसमा सिरियस थियो। जुन पाला रोल हुनुहुन्छ, अब मेन रोल, यसमा मेन रोलमै हुनुहुन्छ, तर उहाँ पाला हुनुहुन्न, अर्कै क्यारेक्टर हुनुहुन्छ र मान्छेले रुचाउन सकेको थियो। हामी डर जान्छ नि त, पाला भनेर एकदम फेमस छ उहाँ। अनि उहाँलाई त्यो क्यारेक्टरबाट अर्को क्यारेक्टरमा देखाउनु पनि थियो हामीलाई, र अरू अरू क्यारेक्टरहरू छन्। अनि नाटक गऱ्यौँ, लास्ट डेसम्म फेरि यसमा सेटहरू थुप्रो, लाइटिङ साइटिङ थुप्रो छ, डे नाइट सपनाहरू थुप्रो कुरो छ कि। अब यो खालको छ भानुपाला त वान लाइट म्युजिक स्युजिक केही छैन, देखाएको छ देखाएको छ, यसमा थुप्रो चेन्ज छ, सिन चेन्ज छ। अनि लास्ट दिन डर थियो। अनि लास्ट डेको फर्स्ट सो जब भयो, सोको टाइम फर्स्ट सो जुन भयो, अनि फर्स्टमा जुन अब कहाँ घर सुरु भयो, मान्छेले हेर्दै गए, क्ल्याप आउँदै गयो। जहाँ जहाँ हामीलाई हुन्छ नि, हामी जब स्टोरी बनाउँदा यहाँ चाहिँ क्ल्याप आउँछ थाहा हुन्छ हामीलाई क्या, त्यही जग्गामा क्ल्याप आउनु थाल्यो र मान्छेले रुए क्या। 2 दिन सो भएको थियो, चार सोमा हाम्रो धेरै पत्रकार साथीभाइहरू आउनु भएको थियो, मनोज बोगटीहरू आउनु भएको थियो, उहाँहरूले धेरै भएर दार्जिलिङको साथीभाइहरू पनि आएको थिए, अनि हाम्रो धेरै अरू पनि आएको थिए। र एकजना बुढी मान्छेले चाहिँ यस्तो राम्रो कुरा गर्नुभयो, धेरै उहाँ झन् 70 प्लसको लेडी हुनु, मतलब बोजू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो क्या, नानी तपाईँहरूले जुन नाटक बनाउनु भयो यो नाटक चाहिँ गाउँ गाउँ गएर देखाउनु, तपाईँहरूले देखाउनुपर्छ यस्तो। मैले त भानुपालामा हाँस्नु आएको थिएँ, यो भानुपालाले त रोआएको यो पालि भन्नुभयो। र त्यो चिजहरू छ यसमा।
विक्रमजी, भनौँ भने लिड रोलमा महेन्द्र बागराज भानु पालामा थियो, योपालिको पोस्टरमा त उहाँको तस्बिर देखेर के पनि छैन।
भानुपालामा महेन्द्र बागदास चाहिँ 2019देखि हुनुहुन्न, उहाँको कतिवटा कामले गर्दा उहाँको सोलो, उहाँ त सोलो पनि गर्नुहुन्छ नि त होइन कमेडी, त्यसले गर्दाखेरि 2019देखि उहाँ आफ्नो हिसाबले काम गर्नुहुन्छ, हामीसँग हुनुहुन्न। त्यो
अच्छा, यो नाटकलाई तपाईँहरूले पुरानो लयमै दर्शक समक्ष प्रस्तुत गर्नुहुनेछ कि नयाँ टेक्नोलोजी हाइटेक युज गर्नुभएको छ?
यसमा छ, लाइटिङ छ, साउन्ड ब्याकग्राउन्ड म्युजिक छ होइन। अब अहिलेको हिसाबले नै हामी काम गरेको छौँ। हामीले चाहिँ हाम्रो अघि दाजुलाई तपाईँले त्यो प्रश्न गर्नुभएको थियो, त्यो विषयमा म अलिक तपाईँलाई भनिदिन्छु के भने यसमा नयाँ तरिकामा हामी काम गर्छौँ र हाम्रो मेन उद्देश्य चाहिँ के भने नाटक सिलगढीमा गर्नु चाहिँ नाटक केवल कालिम्पोङ मात्रै सेन्ट्रलाइज भयो, दार्जिलिङ त हब हो नाटकको त, धेरै नाटक भयो होइन, दार्जिलिङले धेरै नाटकहरू सिकाए। अनि खरसाङ थियो, मिरिक थियो, होइन, सिलगढीमा धेरै साथीभाइहरूले बनाउनु अहिले पनि बनाउँछन्, तर नाटक प्रायः प्रायः हरायो क्या, हराएर गयो। अनि हाम्रो चाहिँ नाटक कल्चर बनाउन, नाटक कल्चर बनाउँ। अब हामीले आज साह्रो पर्ला, आज 10 जना 20 जना 40 जना मान्छे होला अडियन्स होइन, तर भोलिको दिन हामी राम्रो काम नाटक बनायौँ भने त नाटकमा पनि एउटा प्रोफेसन छ नि। नेपालमा म गएको थिएँ लास्ट इयर, अब मण्डेलामा दयाहरू छ, दयाङ्गहरू बुद्धिहरू सबै छ, उनीहरू विजय बरालहरू उनीहरू मिलेर गरेको छ। अनि अनुप बरालसँग मेरो मिटिङ भयो, अनुप बराल जो डाइरेक्टर हुनुहुन्छ उहाँ कुरा हुँदा यस्तो यहाँको उहाँले भन्नुभयो तपाईँहरूको त भयङ्कर हो त हौ दार्जिलिङ त कालिम्पोङ त खोइ त हो अहिले त के हो सेलायो त हो, ए सर मान्छे नै आउँदैन खोइ के गर्नु गर्नु भन्दा चाहिँ उहाँले भन्नुभयो तपाईँले आज यहाँ उहाँको बक्स अफिस हुन्छ नेपालमा त मण्डेलामा होइन, 500 रुपियाँ दिएर टिकट काट्नुपर्छ, बकाइदा एकदम लाइनमा हुँदो रहेछ। अनि म छक्कै परेँ, तपाईँहरूको त भयङ्कर छ त, यस्तो छैन नि हाम्रोमा क्रेजै छैन, तपाईँहरूकोमा कल्चर छैन नि त, नाटक कल्चर छैन नि, त्यति मात्रै हो। तपाईँले नाटकलाई कल्चर बनाउनुहोस्, नाटक चाहिँ वर्षमा एकताल गर्ने कुरो होइन, नाटक गरिबस्नुहोस्, हल बनाउनुहोस्, हल बनाउनुहोस्, जग्गा जग्गा तपाईँको ठुलो जग्गा छ, सिलगढीमा बनाउनुहोस्, कालिम्पोङ बनाउनुहोस्, दार्जिलिङ बनाउनुहोस्, मिरिक बनाउनुहोस्, खरसाङ बनाउनुहोस्, 5 जग्गा। अनि महिनामा त्यो 5वटा जग्गामा घुमाउनुहोस् नाटक होइन, या 2 महिना घुमाउनुहोस् नाटक। अनि मान्छेलाई भन्छ ए पोस्टर लाग्छ, ए आउँछ, अहिले त सोसियल मिडियाको जमाना छ नाटक। अनि नाटकबाट त्यो जो कलाकार छ उनीहरूले पैसा पनि कमाउँछन्, राम्रो स्थिति बनिन्छ, प्लस कलाकारहरूलाई एउटा व्यवसाय रूपमा काम गर्न सक्छन्। अनि त्यो चिज भनेपछि हामीले यहाँ आएर चाहिँ होइन यसमा कुछ काम गरौँ। हामी एक वर्ष बेसी भयो मैले यो विषयमा काम गरेको, र अब चाहिँ हामीले यो चाहिँ एउटा सुरुवात जस्तो छ हाम्रो, यसलाई हामीले अझ अब धेरै जग्गा हामीले काम गर्दैछौँ यो विषयमा। यो चाहिँ यसरी चाहिँ हामीले नाटकलाई प्रोफेसनलिजममा हामीले लाने कोसिस छ।
अच्छा, भानु र पालाले त धेरै दर्शकहरूको मन जिते है, के लाग्छ तपाईँलाई बिच्चाको पुर्खाले पनि यसरी नै मन जित्न सक्छ? कति आशा?
हामी त आशा त गर्छौँ है, आशा गर्छौँ। त्यति हो। यसमा फरक के छ भने भानु पाला चाहिँ तपाईँहरू हाँस्नुहुन्थ्यो, सायद यसमा चाहिँ रुनुहुन्छ होला, सायद यसले मन जित्छ। किन हाम्रो यस्तो नि, तपाईँमा मनमा जे छ मेरो मनमा त्यही छ, र तपाईँ र हाम्रो मनमा जे छ समस्त गोर्खाको मनमा त्यही छ, र त्यही चिज चाहिँ यो नाटक छ।
भानु पाला नाटकमा प्राय प्राय सबै दृश्यमा सामाजिक, गोर्खाहरूको सामाजिक, आर्थिक अनि सांस्कृतिक, राजनैतिक विसङ्गतिहरूलाई यसले सम्बोधन गरेको छ होइन। भानुको र पालाको मुख्य पात्र पालाले विशेष गरेर यसमा मुख्य भूमिका लिएका छन् र उनले सामाजिक विसङ्गतिहरूमाथि बोल्दै भए तापनि उनी स्वयं रक्सी बेच्छन्। कति यस्ता दृश्यहरू फेरि बिच्चाको पुर्खामा दोहोरिएको छैन।
अनि त्यो चाहिँ कस्तो भने क्यारेक्टर हिसाबले हो, पालाको दोकान रक्सी दोकान हो। अनि त्यो हामीले भानु पाला विषयमा तपाईँलाई यो कुरा निक्लिहाल्यो। भानु पाला नाम भानु पाला थिएन, सभ्यता अनि कुकुरको पुच्छर थियो भानुपालाको ओरिजिनल नाम। पछिबाट चाहिँ पब्लिकले भानु र पाला खेलेको नाटक भानु पाला भन्दा त्यो पब्लिकबाटै जे नाम दियो त्यही नाम नै हामी भानु पाला बनाएको। र रह्यो कुरा रक्सी बेच्ने कुरा, अनि पाला एउटा रक्सीवालै हो, रक्सी बेच्ने नै हो। पहाडमा जुन समय हामी नाटक सुरु गऱ्यौँ, यो 97देखि सुरु भएको यो नाटक खासै चाहिँ, तर अब पछिबाट हामीले मञ्चन चाहिँ मसिनो मञ्चनहरू भइरहेको थियो 2007मा, जुन त्यहाँदेखि चाहिँ हामीले पार्ट 2देखि धेरै प्रचार पायो। र त्यति बेला चाहिँ के थियो भने कालिम्पोङको उसमा हामीले काम गरेको, कालिम्पोङमा धेरै अब पालाहरूको रक्सी दोकानहरू थियो होइन। अनि भानु भनेको चाहिँ अब जस्तै भानुले घाँसीलाई भेट्नै पर्ने, त्यो त नियति थियो नि त, भानुले घाँसीलाई भेट्नै पर्थ्यो, चाहे अहिले होस् या पहिले होस्। अनि अहिलेको भानुहरू, अहिले भन्ने मतलब 97तिरको भानुहरू जो थियो त्यो समय जुन राजनीतिक पार्टीको मान्छे थिए, अनि त्यो त्यति बेला अलिकति खुन खराबा टाइम रिसाहरू थियो होइन, अनि के भन्यो कुटिहाल्ने मारिहाल्ने होइन। अनि त्यस्तो भानु भनेपछि त्यो गाउँको कन्भेनर हुन सक्थ्यो होइन, त्यो गाउँको अब अलिक लिडरै हुन्थ्यो। अनि त्यस्तो मान्छेले चाहिँ टक्कै घाँसीले उपदेश दियो अरे भेटेर, तिमी यस्तो नगर, जातिको यो गर, त्यो रिस उठ्छ। अनि त्यसलाई रिस उठेपछि त्यो के गर्छ, ए कविता लेख्नु जाँदैन हाम्रो मान्छे त, सिधै भट्टीमै जाने हो घुमेर, रिस उठेर रक्सी खान्छ नि हाम्रो मान्छे त, रिस उठ्यो सबैको त्यो नेचुरल कुरा हो। र रिस उठेर रक्सी खान जाने जग्गा चाहिँ कालिम्पोङमा चाहिँ म्याक्सिमम् जग्गा चाहिँ भोटेकै अब भोटिया कल्चरको यसमा उहाँकै पालाकै दोकानहरू थियो। अनि पाला दोकानमा रक्सी खाएपछि अनि पालाले चाहिँ त्यो कुरा उहाँको त्यसरी चाहिँ भानु पाला बनिएको। र रक्सी चाहिँ मेन कुरा चाहिँ हामीले पछिबाट तपाईँले देख्नुभयो होला धेरै हामीले पार्ट 3 देखि यता चाहिँ हामीले रक्सी राखेका छैनौँ। पालाको सेट त हो, जाँड राख्छौँ, तर रक्सीको बोतल राखेर हामीले प्रायः काम गरेको छैनौँ। तर अब रक्सी चाहिँ त्यो पालाको दोकान रक्सी दोकानै हो भएको हुनाले रक्सी चाहिँ राखेको मात्रै। र यसमा तपाईँ पाउनुहुन्न, यो चिज छैन, भानु पाला होइन यो।
हस्। अच्छा, तपाईँले भन्दैछ कि नाटकलाई यस क्षेत्रमा एउटा कल्चरै बनाउने भनेको चाहिँ एउटा चलिरहेको इस्यु जस्तै, यसको निम्ति तपाईँहरूले के कस्तो पहलहरू अगाडि गर्ने सोच्नु भएको छ अनि यसलाई लिएर के तपाईँहरूको विचारधारा रहेको छ?
हजुर, यो विषयमा हामीले अब अहिले हाम्रो अब जति पनि पाहाडमा भनौँ, पाहाडको त अब एउटा सत्ता भनेको जिटिए नै त हो होइन, जो सत्तामा छन् उनीहरूलाई भन्नु पऱ्यो हामीले त, उनीहरू त हाम्रो गार्जेन हो होइन। जिटिएमा इन्फर्मेसन कल्चरल डिपार्टमेन्ट छ, अनि उहाँहरूसँग हाम्रो जोगाजोग छ, हामीले उहाँहरूलाई भनेको छौँ, उहाँहरूलाई एउटा बिन्ती पत्र चढाएका छौँ, अनि उहाँहरूबाट पोजिटिभ रेस्पोन्स आएको छ। पश्चिम बङ्गाल नाटक एकाडेमी छ पश्चिम बङ्गालमा हाम्रो, र पश्चिम बङ्गाल नाटक एकाडेमीमा हामीले एउटा पत्राचार गरेको छौँ। किन हाम्रो यो भानु पाला जुन छ यसमा भानु पाला नाटक वेलफेयर एसोसिएसन भन्ने छ, जो चाहिँ पश्चिम बङ्गाल सोसाइटी एक्टमा रेजिस्ट्रेसन भएको र हामीले यो गरेको छौँ। र उहाँहरूलाई चाहिँ हाम्रो बिन्ती चाहिँ के छ भने तपाईँहरूले हामीलाई हल चाहिँ बनाइदिनुहोस्, हल दिनुहोस् जहाँ पनि, जस्तै जहाँ हल छैन त्यसमा जुन रेगुलर जो हलहरू छ, जुन कमर्सियल हलहरू छ, त्यसलाई पनि उहाँहरूले अफिसियली एउटा चिठी गयो भने, एउटा अर्डर गयो भने त उहाँहरूले एउटा रिजनेबलमा हामी पैसा दिन्छौँ, नदिने होइन, हामी नाटक गर्दा पैसा दिएरै नाटक गर्छौँ, तर अलिकति रिजनेबल हो भने चाहिँ, ताकि हामीले जस्तै सबै नाटकमा लाख रुपियाँ पैसा उठ्ने, 50,000 उठ्ने छैन हुँदैन, कोही 10,000 पनि नउठ्ला पैसा, अनि हललाई दिनु कि कलाकारलाई काम लगाएर महिना दिन भटाएर काम लगाएपछि त उसलाई त मैले पैसा दिनु पऱ्यो नि, डाइरेक्टरको हिसाबले पैसा दिनु पऱ्यो, ताकि कलाकार नमर्ने। प्लस त्यो हल पनि फ्री गऱ्यौँ भने कतिवटा हल फ्री गर्दाखेरि आज हलमा बस्ने स्थिति छैन, हलको पैसा लिनुपर्छ एकदमै बकाइदा रूपमा। हलमा जहाँ पनि हामी फ्रीमा लिनु हुँदैन, पैसा लिनुपर्छ तर मिनिमम गरिदिउँ, ताकि हामीले पहाड मधेस लगायत डुवर्सको विभिन्न जग्गाहरूमा इभन जयगाउँसम्म यदि हाम्रो बेल्ट भन्छु अहिले जहाँ चाहिँ हामी जान सक्छौँ, यतिमा चाहिँ नाटक कल्चर चाहिँ अब कोसिस छ, तपाईँहरू सबैको साथ चाहिन्छ।
विक्रमजी, जस्तो प्रकारले हामीले देखिरहेका छौँ है, लगभग सबै नाटकहरूमा लामो समयदेखि एकै कलाकारहरू धेरै जस्तो खेलिरहनु भएको छ। जस्तो नयाँ पिँढी छ, हामीले लगभग देखेका छैनौँ है, युथहरू यङ जेनेरेसन आइरहेको छैन। तपाईँहरूले उहाँहरूलाई ल्याउनको निम्ति, उहाँहरूलाई पनि एउटा इन्ट्रेस्ट जगाउनुको लागि धेरैजना कलाकारहरू हुनुहुन्छ जो नाटक खेल्न चाहिरहनु भएको होला, सानो सानो नानीहरूदेखि भयो युवाहरू है, उहाँहरूलाई ल्याउने त्यस्तो प्रकारको कुनै अघिल्लो एउटा हुन्छ नि पहलहरू के सोच्नु भएको छ कि छैन?
एकदम मिठो क्वेसन सोच्नुभयो। हामीलाई एकदम छ, हामी जसरी पालाहरूको जेनेरेसन हामीलाई ह्यान्डओभर गरेर, मैले पनि ह्यान्डओभर गर्नु पऱ्यो अरूलाई नयाँलाई। र यो विषयमा धेरै चिन्तन मनन गरिसकेपछि हामी चाँडै चाँडै भन्दा एकदमै चाँडै यो पहिलो वैशाखको छेउछाउतिर, यो नयाँ सालतिर हामी नाटकको वर्कसप प्लस नाटक क्लासै गर्ने सुरु गर्ने। किनभने नाटक क्लास यस्तो हुन्छ नि, सुरु गरौँला तर सुरु गरेपछि सर्टिफिकेट पनि दिनु पऱ्यो हामीले, हाम्रो त्यो अथोरिटी छैन नि, त्यसको लागि एउटा कानुनी प्रक्रियामा पनि हामी जानुपर्छ। र हामी त सबै, हामी त भुइँफुटुवा हो, ट्रेनिङ होइन हाम्रो, होइन। त्यसले गर्दा एनएसडीको ट्रेनरहरू पनि चाहिन्छ हामीलाई, हामी सिकाउँछौँ, सबै कुरा सिकाउन सक्छौँ हामी, तर हाम्रोमा हामी भने झाँक्री मात्रै हो, हामी डक्टर चाहिँ होइन नि त, हामी त्यो झाँक्री हुँदा झाँक्रीमा छौँ, अनि डक्टरहरू चाहिँ एनएसडीबाट आउने हो। अनि एनएसडीको साथीभाइहरूसँग कुरा भएको छ र उहाँहरूसँग सम्बन्ध भएको छ र उहाँहरूले पनि साथ दिन्छु भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि हामी चाँडै पहिला त वर्कसप गर्छौँ, सिलगढीमा पनि गर्छौँ वर्कसप, कालिम्पोङ अनि दार्जिलिङमा हामी 3 जग्गा वर्कसप गर्दैछौँ, चाँडै गर्दैछौँ भने त अप्रिलभित्र हामी गर्छौँ। त्यसमा हामी फुल तपाईँ सबै मिडियालाई बोलाएर एड गर्छौँ, एड के अब खबर सबलाई दिन्छौँ र खबर चाहिँ कतिजना आउनुहुन्छ, अब आएकोलाई त घरमा गएर बोलाउन सकिँदैन होइन, जो जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरू हामीले एकदमै रेसिडेन्सियल वर्कसप गर्छौँ होला सायद एक हप्ताको सबै जग्गामा। अनि गरिसकेपछि त्यहाँबाट जो जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूलाई हामीले नाटकमा नयाँ नयाँ पिँढीलाई एकदम राइटर पनि चाहिएको छ हामीलाई, नाटकमा राइटर सबै चाहिएको छ कलाकारदेखि, हामीले त थुप्रो जग्गा होसै भन्न चाहन्छौँ र योपालि चाहिँ एउटा कदम छ, हामी गर्दैछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष गरी हामीलाई नि यहाँनिर जुन चाहिँ सिलगढीमा कहाँ भइरहेको छ, कति समयमा भइरहेको छ, टिकट कसरी लिनुपर्छ, धेरैजनाले हामीलाई कमेन्ट मार्फत पनि सोधिरहनु भएको छ, कन्ट्याक्ट नम्बरहरू पनि दिनुहोस् भनिरहनु भएको छ, उहाँहरूको निम्ति पनि अलिकति बताइदिनुहोस्। अनि माध्यमिक परीक्षाको बेला परेर धेरैजनाले चाहिँ नानीहरू ल्याउनु नसक्ने पनि बताइरहनु भएको छ हामीलाई है। तपाईँहरूको अन्य त्यसपछि कुनै ठाउँमा लाग्दैछ कि के छ त्यो पनि अलिकति डिटेलमा बताइदिनुहोस्।
हुन्छ, एकदमै सबै सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद छ है। र यो विषयमा चाहिँ हामीले भानुपालाको अब अहिले अलिकति ठुलो लेभलमा काम गर्दैछौँ र सिलगढीको संयोजक थुप्रोजना संयोजक राख्दैछौँ र दाजु चाहिँ भानुपालाको संयोजक, सिलगढीको संयोजक हुनुहुन्छ अहिले र डिटेल उहाँकै हिसाबमा चल्छ यहाँ, उहाँले नै भन्नुहुन्छ।
विशेष अब तपाईँले सोधिरहनु भएको रहेछ र टिकट चाहिँ अब हामीले यहाँको विभिन्न नेपाली समाजहरूलाई दिएको छौँ टिकट, जस्तै हामीले सालुगढादेखि लिएर कदमतलादेखि लिएर सालबारी सुकुनादेखि लिएर विभिन्न समाजका चेलीहरू जसले चाहिँ नाटकलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँलाई दिनु पऱ्यो। भरे पछि गएर उहाँले फेरि हामीलाई टिकट डल्लै फर्काइदियो भने त हामीलाई पनि गाह्रो हुन्छ। अनि हामी उहाँसँग जोगाजोग गरिरहेको छौँ। तपाईँले विभिन्न समाज जस्तै वरिष्ठ महिला समूहहरू, माइती घर समूहहरू, भानुभक्त समिति, देवकोटा सङ्घ सबै ठाउँमा हामीले टिकट छोडिरहेको छौँ। अनि तपाईँहरूले यदि टिकट चाहिन्छ नै भने अहिले पनि हामीसँग धेरै टिकट त सकिरहेको छ उहाँहरूको हिसाबले भन्दाखेरि हामीले सकिसकेको छौँ भन्छ, कसैले सकिन्छ भनेर जवाब दिइरहनु भएको छ। तर पनि तपाईँहरूलाई टिकट चाहिहाल्यो भने चाहिँ सालबारीमा नटराज कला केन्द्र, त्यहाँनिर तपाईँले मेरो फोन नम्बर 8250373454 मा तपाईँले मसित कन्ट्याक्ट गरेर तपाईँले टिकट दिन सक्नुहुन्छ। अनि टिकटको चाहिँ हामीले कस्तो भने एकदमै अब यो एउटा च्यारिटी हो होइन, यसमा हामीले यति मोल दिउँ उति मोल दिउँ भन्न मिल्दैन होइन, त्यसलाई एउटा हामीले सानो तपाईँको इच्छा शक्तिले भन्ने एउटा राखेका छौँ।
कति बजी के त्यो
अनि समय चाहिँ आइतबारको दिन परेको छ 2 मार्च, समय अपराह्न 2 बजे अनि एउटा 5 बजे, स्थान चाहिँ सिलगढी देवकोटा सङ्घमा।